नसकेर केबुल कार नबनाएको हो। विद्वान दुर्गन्ध स्थल र गाँजा खाने स्थल बनाउन खोजिरहेछ। कुनै पनि देवी देवताको स्थलको एउटा अस्तित्व हुन्छ। केदारनाथमा शिवजी हुनुहुन्छ। त्यो तपाईँले त्यो इतिहास पढेपछि हाम्रो मुकुलुङमा भनेको, हाम्रो माता पाथिभरा भनेको त्यस्तै सभ्यता हो, हाम्रो दर्शन हो, हाम्रो शैव भूमि हो, शिवको भूमि हो। जस्तै आज तपाईँले केदारनाथमा केबुल कार देख्नुहुन्छ कुरामा थियौँ र माता पाथिभराको कुरामा थियौँ। माता पाथिभरा र मुकुलुङमा बचाउने कुरामा मेरो सन्दर्भ थियो। भोलि हाम्रो यस जुन वीर गोर्खाली मिडिया ग्रुप लगायत राष्ट्रको चौथो अङ्ग मित्रहरूले भन्नुभयो, यो राष्ट्र चलाउनको लागि खास गरी सञ्चार मिडिया पहिलो अङ्ग नै हो, म पनि त्यसलाई चाहिँ समर्थन गर्छु। र अहिले विश्व सञ्चार मिडियाको जगत हो र सञ्चार मिडियाको बेला हो र हामी आज यो सञ्चार माध्यमका बिचमा पहिले पनि मन्थन गरेका छौँ र आज पनि मन्थन गरिरहेका छौँ। र हामी नेपाली जाति र नेपाली भाषीको बृहत्तर भाग्य र भविष्यको लागि र उत्थानको लागि के हुनुपर्छ भनेर अघिल्लो एपिसोडमा हामीले विद्वान वक्ताहरूको माझमा, विद्वान अग्रज हाम्रा देशका विख्यात दार्शनिकहरूको बिचमा, आदरणीय नेतृत्वहरूको बिचमा पनि बहस गऱ्यौँ। र आज हामी तपाईँहरूको माझ आएका छौँ। हाम्रो पूर्वीय दर्शन हामीले त्यहाँ जोडेका थियौँ। पहिले पूर्वीय दर्शनलाई सङ्कट पारिएको छ। हाम्रो दर्शनमाथि पश्चिमा दर्शनले हामीलाई आफ्नो सभ्यता लादिरहेको छ। त्यो त्यसका विभिन्न अवयवहरू, चरणहरू बुझेर आए। ती चरणहरू तपाईँहरूलाई स्मरण गरायौँ हामीले।
मेरो अघि आउनै गर्दैन त
हामीले स्मरण गराउँदा तत्कालीन समयमा यो सनातन, वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नेपाल, यो नेपालको प्राचीन नेपालको महाराजाधिराजहरू, जस्तै हामी तपाईँको स्मरण गरायौँ पहिला हामीले तपाईँको सनातन किराँत बोन र बौद्धनाथ, किराँतको सभ्यतालाई जसरी लिच्छविनहरूले पुनः एकीकृत गर्दै बडा महाराज पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो र त्यो पूर्वीय दर्शनको एउटा संरक्षण हिन्दुत्वमा हामीले गरेर आएका थियौँ। यसमा सनातन बोन र बौद्धनाथ पनि जोडिएका थियौँ। त्यसमा एउटा ओमको, शाश्वत ओमको क्षेत्राधिकारभित्र हामीले अभ्यास गरिरहेका थियौँ। त्यसमा अहिले विद्वान वक्ताले भनेर जानुभयो, हामीलाई सङ्कट कहाँ आयो भने अन्तिममा वेस्टर्नरहरूले आफ्नो सभ्यता, आफ्नो पश्चिमा दर्शनलाई पूर्वीय दर्शनमाथि छेद विच्छेद पारेर हाम्रा आधारका स्तम्भहरू, जस्तै हाम्रो देश हुनुका आधारका स्तम्भहरू, हाम्रो यहाँको तत्कालीन समयको परम्परा र एकीकरणको लिगेसीमा रहेको सनातन मच्छेन्द्रनाथ र गुरु गोरखनाथको लिगेसीमा रहेको सरकार पहिला त वीरेन्द्र वंश विनाश गराइयो। त्योभन्दा अगाडि 1903 को कोत पर्व तपाईँहरूलाई मैले स्मरण गराएको छु। त्योभन्दा अगाडिका केही हाम्रा देशका लागि योगदान गर्छु भनेर आएका मदन भण्डारी, जीवराज आश्रितहरूको मैले स्मरण गराएको छु। र आजसम्म आइपुग्दा जुन मलाई दिनुभएको छ उहाँले मुकुलुङमा माता पाथिभराको कुरा छ। माता पाथिभराको कुरामा जुन चिज भइरहेको छ त्यो एउटै शक्ति केन्द्रले, जुन शक्ति केन्द्रले आयातित, आमन्त्रित र अङ्गीकृत यो देशको गणतन्त्र भिडायो र महाराज विराज वीरेन्द्र सरकारले नदिएको नागरिकता विधेयक मार्फत यो देश अहिले जर्जर यो अवस्थामा पुर्यायो। त्यसैको शक्ति केन्द्रले गरेको एउटा प्रयास हो। त्यसको परिणाम आउँदैछ तपाईँहरूलाई। त्यो मुकुलुङमा एउटा पूर्वीय दर्शन, एउटा सभ्यताको एउटा हाम्रो एउटा धरोहर हो, त्यो एउटा हेरिटेज हो, एउटा हाम्रो विश्व सम्पदा सूचीको हेरिटेज हो। तपाईँलाई जस्तै मैले भर्खरै मेरो मातासँग, आमासँग कुरा गरेको थिएँ, बाबु त्यहाँ विष्णुले के गर्नुभयो भने तत्कालीन समय ब्रह्मा विष्णु महेश्वर बुझ्नु पर्यो तपाईँले। पहिला सनातन भनेको जल, वायु, पृथ्वी, यो सौर्यमण्डल, ब्रह्माण्ड बुझ्नु पर्यो। र त्यो बुझेपछि तपाईँले ब्रह्मा विष्णु महेश्वर बुझ्नुहुन्छ र ब्रह्मा विष्णु महेश्वर बुझेपछि विष्णुले शिवको आसन, बद्रीनाथको आसन ग्रहण गरेको हुनाले शिवजीले म्यानेजर, व्यवस्थापन गर्ने विष्णु, उत्पत्तिको लागि ब्रह्मा एउटै स्वरूप हो, एउटै हो। र त्यसमा जो साक्षात शिवजीले चाहिँ आफू त्यहाँ बद्रीनाथमा शिव, त्यहाँ चाहिँ शिव स्थानमा विष्णु बसेपछि, विराजमान भएपछि त्यहाँ शिवजीले चाहिँ केदारनाथमा गएर आफूलाई विराजमान गराई आशित भएपछि उहाँले चाहिँ केदारनाथमा अहिले पनि हुनुहुन्छ र केदारनाथमा शिवजी हुनुहुन्छ। त्यो तपाईँले त्यो इतिहास पढेपछि हाम्रो मुकुलुङमा भनेको, हाम्रो माता पाथिभरा भनेको त्यस्तै सभ्यता हो, हाम्रो दर्शन हो, हाम्रो शैव भूमि हो, शिवको भूमि हो। जस्तै आज तपाईँले केदारनाथमा केबुल कार देख्नुहुन्न, के भारतीयहरूले केबुल कार नसकेर बनाएको हो? के चिनियाहरूले? हुन त हाम्रो थियो कैलाश मानसरोवर, एउटा समयक्रममा हामीले गुमायौँ ताओ र कन्फ्युसियसहरूलाई। पछि त उनीहरूले च्याङकाई सेकहरू आएर बादशाहहरू त्यो अभ्यासै हुन सकेन। ताओ र कन्फ्युसियसकै समयमा हामीले चाहिँ तपाईँको मानसरोवर कैलाश गुमायौँ। अहिले पनि सगरमाथा त हाम्रो हो। नसकेर केबुल कार नबनाएको हो? विद्वान वक्ताहरूलाई भन्न चाहन्छु, देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, होइन, त्यो एउटा अलौकिक शक्तिपात भएको।
अत्यन्तै यो पृथ्वीको एउटा यस्तो भूखण्ड हो कैलाश मानसरोवर भनेको, त्यहाँ एउटा अलौकिक शक्तिपात छ भन्छ, त्यस्तै हो पाथिभरा मुकुलुङमा। त त्यहाँ तपाईँले आज त्यो चन्द्र ढकाल नाम गरेका एकराज ढकालका त्यो चर्च युनिफिकेसन चर्च मिसनरीका नेपालका यो खास गरी एनजिओ महासङ्घका अपराधीहरूले जुन गर्न खोजिरहेछ त्यसलाई चाहिँ डेटिङ स्पोट, सुटिङ स्पोट र तपाईँको त्यहाँ दुर्गन्ध स्थल र गाँजा खाने स्थल बनाउन खोजिरहेछ। कुनै पनि देवी देवताको स्थलको एउटा अस्तित्व हुन्छ, तपाईँ त्यो अस्तित्वमा सङ्घर्ष गरेर तपस्या गरेर जानुपर्छ। तपाईँले त्यहाँ एउटा आफूलाई साधना गरेर एउटा मेडिटेसन गरेर जानुपर्छ, ध्यान गरेर जानुपर्छ। तपाईँले केबुल कार किन लाँदै हुनुहुन्छ? त्यो नेपाली जनता, शाश्वत नेपालका हिन्दू जगत, सनातन किराँत, सम्पूर्ण बौद्धनाथ सम्पूर्णले बुझिसक्नु भएको छ। अब तपाईँहरू घेराबन्दी हुनुहुन्छ। जो जो मान्छेहरूलाई घाइते बनाउनु भएको छ, तपाईँले जे जति हरकत गर्नुभएको छ, त्यहाँ केबुल कार बनाउनु हुँदैन भन्ने ग्रुपमा पनि तपाईँहरूको घुसपैठ देखिया छ, जुन घुसपैठिया हाम्रो ग्रुपमा पनि देखिया छ। र बनाउनु पर्छ भन्नेहरू जसरी शासकहरूले र शासन सत्ता लिएर तपाईँहरूले हामीमाथि ज्यादातिर दमन गर्नुभएको छ, गोली चलाउनु भएको छ, यसको परिणाम हामीले भोलि पशुपतिनाथको तपाईँको त्यहाँ किरातेश्वरमा हामीले एउटा बृहत्तर एउटा आन्तरिक छलफल गरेका छौँ। त्यहाँ पनि सम्पूर्ण पत्रकार, विद्वान र नेपाली देशभक्तहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। र हामीले त्यो मुकुलुङमा खास गरी माता पाथिभरा बचाउनको लागि के गर्नुपर्छ भनेर लङ टर्म दीर्घकालीन सोच राखिकन हामीले अगाडि बढेका छौँ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, तपाईँहरूको सत्ता ढल्यो, पूर्वीय दर्शनमाथि तपाईँहरूले जुन ज्यादती गर्नुभएको थियो, एउटा प्रोक्सी पुँजीवादी धनाढ्यहरूको एउटा डिप स्टेट गभर्मेन्ट चलाउनु भएको थियो, जस्तै नेपालमा चौधरी मार्काका धनाढ्यहरूले चलाएका थिए, त्यसलाई हाम्रा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कार्यकालमा उनको अहोभाग्य हो, उनीबाट त भएको होइन, तर उनको सरकारको पालामा जसरी कैलाश सिरैया र विनोद चौधरी मार्काकालाई दण्ड गर्ने र जनकपुरमा लगेर तिमीलाई 7 दिन थुन्ने हैसियत राख्यौँ हामीले, त आज त्यही कुराहरू उठिरहेछ। त त्यो त्यही यो उनीहरूले चलाउँछ व्यापारीहरूले, र इन्डियामा जस्तै मुकेश अम्बानीहरूले चलाउँछ, जस्तै अमेरिकामा त्यस्तै धनाढ्य एलन मस्कहरूले चलाउँछ। अहिले त डोनाल्ड ट्रम्पको मन्त्री नै भएर आइसक्नु भएको छ। र तपाईँहरूलाई जुन डोनाल्ड ट्रम्पले दिनुभएको अनुदान युएसएड मार्फत, एनजिओ मार्फत तपाईँहरू जसरी परिचालित हुनुहुन्थ्यो, अब तपाईँहरूको दाना पानी 90 दिनलाई चाहिँ अस्थायी प्रतिबन्ध गरेको छ। त दीर्घकालीन रूपमा के हुन्छ तपाईँहरूलाई त्यो 90 दिनपछि आउँछ। र तपाईँको यो जायनिस्ट तपाईँको चाहिँ तपाईँ यो जुनले चलाएको छ जसोरेज मार्काको मिडिया, अब तपाईँको दाना पानी समाप्त भएको छ। र आदरणीय हाम्रो दाई, आदरणीय डाक्टर साहब, हाम्रो देशभक्त स्वागत नेपालजी आउनुभएको छ, हामी स्वागत गर्न चाहन्छौँ र आसन ग्रहणको लागि। यसै गरी दाईको मैले भने हामी मुकुलुङमाको कुरामा थियौँ र माता पाथिभराको कुरामा थियौँ। माता पाथिभरा र मुकुलुङमा बचाउने कुरामा मेरो सन्दर्भ थियो। भोलि हाम्रो बृहत्तर पशुपतिनाथमा हाम्रो छलफल छ। हामी सम्पूर्ण सनातन किराँत बोन र बौद्धनाथ सम्पूर्ण सभ्यताको ओमका अनुयायीहरूले हामी त्यहाँ आउँदैछौँ। तपाईँहरूको सत्ता ढलिसकेका छ, तपाईँहरूको सत्ता ढलिसकेका छ चन्द्र ढकालहरू। तपाईँहरूले आफ्नो अस्तित्व बोकेको, मैले केदारनाथको नाम दिएँ, मैले कैलाश मानसरोवरको नाम दिएँ। पहिला केदारनाथमा र कैलाश मानसरोवरमा चन्द्र ढकालहरू गएर केबुल कार बना, अनि मेरो मुकुलुङमा पाथिभरामा टेक, अन्यथा साधना मेडिटेसन ध्यान गरेर त्यहाँ आमाको दर्शन गर। अरू बाँकी कुरा भन्दै गरौँला। यो साम्राज्यवादी किताबमा परेको सङ्कट अब माता पाथिभरा मुकुलुङमाले देखाउनु हुनेछ भन्दै फेरि पनि हाम्रा भनाइ भोलि राख्नेछौँ। आदरणीय विद्वान वक्ताहरू आइसक्नुभएको छ, उहाँहरूलाई स्वागत गर्दै हाम्रा भनाइ यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार, नमस्कार। ठिक छ, धेरै समय।